स्थिति सोचेभन्दा फरक पनि हुन सक्छ।
पूर्व राजालाई पत्र काट्नु हैन, तिनकुने घटनाको आन्दोलन गर्ने व्यक्तिमाथि पत्र नजाँदाखेरिको यो तपाईँ यसमा कानुनको रूपमा राम्रो ज्ञाता हुनुहुन्छ। रविन्द्र मिश्र, दुर्गा प्रसाई चाँडै छुटेको जनताले सुन्न पाउँछ, देख्न पाउँछन् होइन? त्यसो भए
चाँडै तपाईँका रविन्द्र मिश्रलाई होइन दुर्गा प्रसाईलाई थुनिरहनु पर्ने के कारण छ? मान्छे किन नमारेको भनेर मुद्दा हालेको छ। यो पत्र काट्नेहरूले औषधि खान बिर्सेछन्। त्यो नेपाली काङ्ग्रेसको अगाडिको नेपाली चट्ट हटाएर विदेशी राख्यो भने राम्रो, विदेशी काङ्ग्रेस लेख्यो भने हुन्छ।
तपाईँले त्यसो भए अहिलेको अवस्थामा नेपालमा बीपीको सिद्धान्त बोकेको काङ्ग्रेस देख्नु भएको छ कि छैन?
युवा पुस्ताका साथीहरू चाहिँ हुनुहुन्छ, युवा पुस्ताका नेपाली कङ्ग्रेस होइन।
युवा पुस्ताका गगन थापा, विश्वप्रकाश शर्मा,
कहाँ तपाईँ ढिलो जन्मिने बित्तिकै युवा हुन्छ र? उहाँ त बुढै भइसक्नु भने अब कहाँ त्यत्रो तालु खुलेको मान्छे युवा हुन्छ?
अहिले त उहाँ त युवा हो त। रवि लामिछानेको प्रक्रिया, रेशम चौधरीको प्रक्रियालाई यहाँले कसरी निहाल्नु भएको छ? रेशम चौधरीको पक्राउ र रवि लामिछानेलाई कारागार चलानको प्रक्रियालाई
मैले पहिलादेखि जे भन्दै आएको थिएँ अहिलेसम्म असत्य प्रमाणित भएको एउटै छैन, सबै सत्य प्रमाणित भएको छ। मैले के भनेको थिएँ, यी सबै नयाँ भन्नेहरूका लागि पनि व्यवस्था चाहिँ यही मान्ने हो भने तपाईँहरूलाई यी बुढाहरूले खत्तम गर्छन्, तपाईँहरूका लागि होइन के यो पुरानो व्यवस्था। यी सबै नयाँ भन्नेहरूका लागि पनि व्यवस्था चाहिँ यही मान्ने हो भने तपाईँहरूलाई यी बुढाहरूले खत्तम गर्छन्। मान्छे चाहिँ भर्खर जन्मिने अनि हजुरबाको कोट लाएर हुन्छ त? होइन, हुँदैन। नै चाहिन्छ उसलाई, सानो भोटो चाहिन्छ।
ए भनेपछि त्यसो भए रवि लामिछानेले पनि राजा आऊ देश बचाऊ भनेर नेपाली झन्डा बोकिदिनु पर्यो होइन? त्यसो भए
त्यो नगरिकन त उहाँको हालत यस्तै हो। यो व्यवस्था टिकाइरहने जुन सपना देख्नु भएको छ, यो सपना कदापि पुरा हुँदैन र यो लुटतन्त्र, यो विदेशी दलालहरूले लादिदिएको व्यवस्था अन्त्य हुन्छ नै हुन्छ। तिनकुने राज्य आतङ्क, तिनकुने गोलीकाण्ड सम्म जनआन्दोलनको घोषणै भएको थिएन, किनकि संयुक्त जनआन्दोलन समितिको गठन
जनआन्दोलनको होइन, त्यहाँ त राज संस्था फर्काउने भनेर कमान्डरले तोकिसक्नु भएको थियो नि त यहाँहरूले पनि।
यसो हो नि, पत्रकारले कुनै पनि ठाउँको रिपोर्टिङ गर्न जाँदा यहाँले पत्रकारिता नै पढ्नु भएको होला।
हो,
पत्रकारिता पढेको मान्छेले के गर्छ भने सबभन्दा पहिला कार्यक्रममा गएर लिड बनाउने विषयमा उसले खोजेको हुन्छ। त्यसमा त्यो कार्यक्रममा जाँदा ब्यानर हेर्छ पहिला। त्यो ब्यानरमा अन्तर्क्रिया कार्यक्रम लेखेको रहेछ भने आएर आज एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो लेख्छ। साधारण सभा लेखेको रहेछ भने साधारण सभा सम्पन्न भयो लेख्छ। त्यो तिनकुनेको कार्यक्रमको ब्यानरमा के लेखेको थियो? जनआन्दोलन लेखेको थियो? थिएन। प्रदर्शन लेखेको थियो? थिएन। त्यहाँ के लेखेको थियो? अवधारणा सार्वजनिक समारोह। त्यो अवधारणा सार्वजनिक समारोह थियो।
यो भिडियो कारागारबाटै रवि लामिछाने हेरिराख्नु भएको भए पनि उहाँलाई चाहिँ के सन्देश छ यहाँ?
होइन, उहाँलाई मैले अहिलेसम्म भनेको कुरा 100% प्रमाणित भएको छ।
हामीसँग अधिवक्ता स्वागत नेपाल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
धेरै धन्यवाद।
विशेष गरी पछिल्लो समयमा समग्र राजावादीहरू, टुक्रिएका राजावादीहरूको एकीकरण भएको छ, यो के सन्देश हो?
राज संस्थावादीहरू चाहिँ एमालेभित्र पनि हुनुहुन्छ, कङ्ग्रेसभित्र पनि हुनुहुन्छ, पूर्व जनमुक्ति सेनाका साथीहरू पनि राज संस्था चाहिन्छ भनेर सङ्गठित भइरहनु भएको छ, माओवादीभित्र पनि हुनुहुन्छ। यसो भएको हुनाले राज संस्थावादी चाहिँ मान्छे जुनसुकै दलमा भए पनि हुनसक्छ र अहिले साझा रूपमा आन्दोलनमा जाने भन्ने सहमति भएर पहिलो चरणमा यी कुराहरू सामान्यतया स्रोत नखुलेको सम्पत्ति सबैको राष्ट्रियकरण गर्यो भने 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ। यो काम सुरु गरौँ। मासिएको धर्म संस्कृति परम्परा इतिहासको रक्षा गरौँ, राज संस्थाको पुनर्स्थापना गरौँ भन्ने आधारबाट हामी आन्दोलनमा जाँदैछौँ। तपाईँहरू वार्ता संवाद सहमतिमा आउनुहुन्छ भने यसलाई शान्तिपूर्ण ढङ्गले अगाडि बढाउँ, आउनुहुन्न भने स्थिति सोचेभन्दा फरक पनि हुनसक्छ भनेर 15 गते पूर्व यदि संवादको थालनी गर्ने भने गरौँ भनिकन एउटा पत्रकार सम्मेलन मार्फत संयुक्त जनआन्दोलन समितिको तर्फबाट हामीले सार्वजनिक गऱ्यौँ। यो सार्वजनिक भइसक्दा पनि अहिले त जम्मा 44वटा अभियानहरू, परिषदहरू, पार्टीहरू, विभिन्न समूहहरू चाहिँ एकीकृत ढङ्गले अगाडि चाहिँ आउनुभएको छ।
अझै पनि अरू दलभित्र पनि हुनुहुन्छ। त्यसो भएको हुनाले यो सबै आएर एकीकरणै हुनुपर्छ, एकै ठाउँमा आउनुपर्छ भन्ने होइन। जसरी 46 सालमा पनि दलहरू आफ्ना आफ्ना थिए, 7वटा वामपन्थी दल थिए अनि नेपाली कङ्ग्रेस थियो, 7 वाममोर्चा र नेपाली कङ्ग्रेसको तर्फबाट आन्दोलन भयो। यसै गरिकन एकीकृत ढङ्गले आन्दोलनका लागि चाहिँ संयुक्त, त्यसैले जनआन्दोलन संयुक्त भनिएको हो।
यो अहिलेको एकीकरण राज संस्थाको माग हो कि राज संस्था ल्याउनलाई एकीकरण भयो?
होइन,
माग गर्नलाई एकीकरण भयो हो कि ल्याउनलाई एकीकरण भयो?
यसो राज संस्थाको माग त सबै दलभित्र छ, राज संस्थाको माग त हरेक नागरिकभित्र छ। राज संस्थावादी भए पनि मान्छे दलभित्र बसिरहेकै छन्, राज संस्था चाहिँ जरुरी रहेछ भन्ने कुरा मानेकै छन्। हाम्रै पार्टीले नै राज संस्था स्वीकार गरिदिए हुन्थ्यो भन्ने कामना गरेर पनि सबै दलभित्र भएका असल इमान्दार देशभक्त नागरिकहरूले भनिरहनु भएकै छ। अब अहिले चाहिँ यो एकीकरण होइन है, फेरि संयुक्त जनआन्दोलनका लागि सहकार्य हो। यो सहकार्यले सबै आआफ्नो दलमा भए पनि, कुनै पनि दलमा नभए पनि स्वतन्त्र अभियन्ता, नागरिक, बुद्धिजीवी, प्रबुद्ध व्यक्तित्वहरू लगायत पनि संयुक्त आन्दोलनमा सँगसँगै गएर राज संस्थाको पुनर्स्थापन गर्ने भन्ने एजेन्डामा एक ठाउँमा आइपुग्नु भएको
अहिले के भनाइ चलेको छ भन्दाखेरि विशेष गरी मान्छेहरूले के पनि भन्छन् भन्दाखेरि राज संस्था चाहने अथवा राजावादीहरूले राजा फर्काउने सपना देखिरहँदाखेरि तिनकुने घटनाले बारम्बार त्यो सपना बिउजाउँछ भनेर मान्छेहरूले भनिरहेका छन्। यहाँलाई के लाग्छ?
हो। तिनकुने घटना, तिनकुने गोलीकाण्डमा प्रधानमन्त्रीले मान्छे निर्देशन दिँदै बाघले झम्टिए जस्तो झम्टिनुहोस् भनेर भनिरहनु भएको मैले यहाँहरूकै च्यानलमा हेरेको हुँ। सबैमा त्यो आएको छ, सामाजिक सञ्जालहरूमा छ्यापछ्याप्ती भयो। एकजना बहालवाला प्रधानमन्त्रीले सुरक्षा इत्यादि संयन्त्रलाई निर्देशन दिनुपर्नेमा उहाँले आफ्ना पार्टीका कार्यकर्ताहरूलाई मान्छे मारेर आउनलाई दिनुभएको निर्देशन जुन थियो, यो घटनाले उहाँले यो व्यवस्था टिकाइरहने जुन सपना देख्नु भएको छ, यो सपना कदापि पुरा हुँदैन र यो लुटतन्त्र, यो विदेशी दलालहरूले लादिदिएको व्यवस्था अन्त्य हुन्छ नै हुन्छ। तिनकुने राज्य आतङ्क, तिनकुने गोलीकाण्ड सम्म जनआन्दोलनको घोषणै भएको थिएन, किनकि संयुक्त जनआन्दोलन समितिको गठन
जनआन्दोलनको होइन, त्यहाँ त राज संस्था फर्काउने भनेर कमान्डरै तोकिसक्नु भएको थियो नि त यहाँहरूले पनि।
यसो हो नि, पत्रकारले कुनै पनि ठाउँको रिपोर्टिङ गर्न जाँदा यहाँले पत्रकारिता नै पढ्नु भएको होला। पत्रकारिता पढेको मान्छेले के गर्छ भने सबभन्दा पहिला कार्यक्रममा गएर लिड बनाउने विषयमा उसले खोजेको हुन्छ। त्यसमा त्यो कार्यक्रममा जाँदा ब्यानर हेर्छ पहिला, त्यो ब्यानरमा अन्तर्क्रिया कार्यक्रम लेखेको रहेछ भने आएर आज एक अन्तर्क्रिया कार्यक्रम सम्पन्न भयो लेख्छ। साधारण सभा लेखेको रहेछ भने साधारण सभा सम्पन्न भयो लेख्छ। त्यो तिनकुनेको कार्यक्रमको ब्यानरमा के लेखेको थियो? जनआन्दोलन लेखेको थियो? थिएन। प्रदर्शन लेखेको थियो? थिएन। त्यहाँ के लेखेको थियो? अवधारणा सार्वजनिक समारोह। त्यो अवधारणा सार्वजनिक समारोह थियो, त्यो आन्दोलन थिएन, होइन र? त्यसकारण जसले त्यसलाई आन्दोलन भने त्यो त पत्रकारिता गर्न जानेन भन्ने कुरो अब भनिरहनै पर्दैन। अब हो यो भाषा चाहिँ कसको हो त भन्दा तिनकुनेको आन्दोलन भन्ने बित्तिकै आन्दोलन कस्तो हुन्छ भन्ने अर्को खालको सम्झना हुन्छ भन्ने कुरा चाहिँ त्यो सत्ताले सिर्जना गरेको भाष्य हो। खासमा हो चाहिँ के भने आन्दोलनको यो जनआन्दोलन समिति गठन हुनुभन्दा पहिला नै राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति बचाउ महाअभियानले 15 गतेको कार्यक्रम घोषणा गरिसकेको थियो। त्यो पछि मात्रै संयुक्त जनआन्दोलन समिति गठन भएको हो। यो त हो नि, यहाँहरूले नै त्यही समाचार चाहिँ प्रसारण गर्नुभएको हो। अब यसले हो चाहिँ के भने साँच्चै हो, तिनकुनेमा जस्तो राष्ट्रगान गाइरहेका नागरिकहरूलाई राज्यले अराजक बनेर, अराजक भनेको के हो? हामीलाई अराजक भनिँदैछ फेरि, हेर्नुहोस् है, सरकारले अराजक भन्छ अनि मिडियामा अराजक भयो भन्ने आइहाल्छ फेरि। उहाँहरूलाई पनि फेरि पढाउँ, के पढाउँ भन्दा म आउँदैछु
त्यो त एउटा पत्रकार जलाउँदाखेरि भाटभटी लुटपाट गर्दाखेरि पनि भने होला नि त अराजक।
हो, भाटभटेनी लुट्न आउने मान्छे जो त्यहाँ चाहिँ दौडिँदै गरेको देखियो, उहाँको फोटो कोसँग देखियो? अब अर्को कुरा हेर्नु सँगसँगै,
तिनकुनेको घर जलाउँदाखेरि पनि त राजावादीको फोटो टाँसिया त देखियो,
अब अर्को फेरि हेर्नु सँगसँगै के देखियो? रक्सी चोरेर भाग्दै गरेको कुन पार्टीको केन्द्रीय सदस्य हुँदो रहेछ, त्यो पनि देखियो।
त्यो यहाँलाई अवगत होला।
यहाँहरूले देखाएको समाचार मैले पढाएँ, यहाँहरूले देखाएको समाचार मैले हेरेँ, फलानु विदेशमा समेत पढेर आएको फलानु।
त्यो त तपाईँले अहिले नै खण्डन गरिसक्नुभयो। माओवादी, एमाले, रासोपा जुनसुकै पार्टी पनि राज संस्था चाहने व्यक्ति छ भनेर भनिसक्नुभयो, तीमध्ये एउटा व्यक्ति होला नि त।
त्यसो होइन नि, राज संस्था चाहनेहरू जति चाहिँ तिनकुनेमा राष्ट्रगान छातीमा हात राखेर गाइरहेका थिए, तर गोली कसलाई हानु? दिदीभाइ सब्जी किन्न गइरहेकोलाई हो कि होइन? भित्र पत्रकार छ भनेर अर्कोले भन्दै गरेको छ, कोही पनि जानु पर्दैन छैन त्यहाँ भनेर प्रहरीले भन्दै गरेको र पत्रकारलाई सत्ताले जलाएको तपाईँले देख्नुभयो। संसारभरि एउटा चाहिँ क्राउड बिहेभियर ल भन्ने हुन्छ, मास बिहेभियर ल भन्ने हुन्छ, जहाँ सत्ता आफैले जनतालाई इन्ड्युस गर्ने गरिकन, उत्तेजित गराउने गरिकन व्यक्तिको निजी घरमा प्रहरी प्रवेश गर्न पाउँदैन। प्रवेश गरेर उत्तेजित गराउनु हुँदैन नागरिकलाई, गरायो भने यसको जिम्मेवारी राज्यले लिनुपर्छ भन्ने कुरो मास बिहेभियर लले भन्छ। अब यहाँ के भयो? घरमाथि प्रहरी पहिले बसेर युद्ध लड्दाखेरि प्रयोग हुने इन्सास दिएर सार्वजनिक अवधारणा मात्रै गर्ने कार्यक्रममा सेनालाई नै सडकमा ल्याएर, अब यसको शक्ति तपाईँले हेर्नुभयो। तिनकुनेको घटनापछि राज संस्थावादीहरू आन्दोलन ठाउँको ठाउँ ठाउँको ठाउँ,
बिचली भयो, राज संस्थावादीहरूको बिचली भयो। रविन्द्र मिश्र, दुर्गा प्रसाई जस्ता व्यक्तिहरूलाई पनि छुटाउनको लागि सशक्त भूमिका खेल्न सक्नु भएन भन्ने प्रश्न उठेका छन्।
अनि केपी ओलीलाई सुन न,
भागाभाग भयो तिनकुने घटनाबाट राजावादीहरूको भन्ने कुरा छ।
अनि केपी ओलीलाई त 17 वर्ष छुटाउन सकेका छैन त, थिएन त, के हो? कृष्णप्रसाद भट्टराईलाई त झन्डै 1.5 दशक छुटाउन सकेका थिएन त, के हो?
त्यो एमाले काङ्ग्रेसले जानोस्,
त्यही त भने त हो, उनीहरूले जान्नु पर्यो।
यो त राजावादीले जान्नु पर्यो नि त।
अहिले त कति दिन हुँदैछ र, होइन र? तर एक मिनट पनि एक सेकेन्ड पनि जो देशका लागि उहाँहरू जस्तो विदेशीले लादिदिएको संविधान ल्याउनका लागि त फेरि उहाँहरू त राजनीति गरेर पर्नु भएको होइन, मान्छे मारेर पर्या हो। उहाँ आफैले आफ्नो इन्टरभ्यूमा स्वीकार गर्नुभएको छ, उहाँहरू त अपराध गरेर पर्नु भएको होइन र? मलाई थुन्याएको थियो त कैयौँ पटक। त्यसो भएको हुनाले
तर तपाईँहरू जस्ता व्यक्तिहरू हुनुहुन्छ, कानुनको वकालत कानुन बुझेको मान्छे हुनुहुन्छ, रविन्द्र मिश्रलाई यतिका दिनसम्म राखिरहँदाखेरि नेपालको अदालत तपाईँहरू जस्ता कानुनका ज्ञाता मान्छेले राम्रो भूमिका किन खेल्न सकेन?
सही
कहाँ चुक्नुभयो तपाईँहरू? के लडखडाउनु भयो
होइन नि, बिचरा त्यो तथ्यको ज्ञानको अभाव भएकाहरूलाई चाहिँ हो यस्तो भाषा सिर्जना गरिदियो। हो
ल भन्नुहोस् न, जनता जान्न चाहन्छ।
के भने म्याद थप्न जाँदा हामीले म्याद थप्नु हुँदैन श्रीमान भन्छौँ। अब उहाँलाई धरोटीमा छोड्ने कि नछोड्ने कि भन्ने चाहिँ थुन्सेको बहसका दिन हुन्छ। त्यो थुन्सेको बहसै आएको छैन नि त। यही भएको हुनाले
भनेपछि रविन्द्र मिश्र, दुर्गा प्रसाई चाँडै छुटेको जनताले सुन्न पाउँछ, देख्न पाउँछन् होइन? त्यसो भए
चाँडै तपाईँका रविन्द्र मिश्रलाई होइन दुर्गा प्रसाईलाई थुनिरहनु पर्ने के कारण छ? मान्छे किन नमारेको भनेर मुद्दा हालेको छ र दुर्गा प्रसाईलाई त्यत्रो मान्छे ठोकिन आउने
होइन, राजद्रोहको मुद्दा कस्तो हुन्छ यहाँलाई त थाहा होला नि त।
होइन नि। त्यही त राजद्रोहको मुद्दा कस्तो हुन्छ भने अहिलेको सत्तामा चाहिँ, निरङ्कुश सत्तामा चाहिँ त्यत्रो मान्छे गाडीमा ठोकिन आउँदा पनि नमारिकन किन चलाएको भनेर मुद्दा हालेको छ। खुट्टाको एउटा नङ पनि केही नहुने गरिकन त्यस्तो कुशलतापूर्वक पनि गाडी चलाउने।
भनेपछि नयाँ अभ्यासको अनुभूति गर्न पाउनुभयो होइन यहाँले।
अहिलेको सरकारले यो फिल्महरूमा देखिन्थ्यो त, गाडीको टायरमा एक सुट गरिदियो भने गाडी त्यही रोकिन्थ्यो। यहाँ नबस, यहाँबाट भागिहाल भनेर
त्यति मात्र होइन, काङ्ग्रेसका एकजना महिला सांसदले यति पनि भन्न भ्याउनु भयो, नागिना यादवले, म गृहमन्त्री भइदिए भए ती सुट गर्ने आदेश दिन्थे पनि भन्न भ्याउनु भयो
बिचरा विरासतमा पाउनुभएको सांसद होइन, यस्तो विदेशी दलालहरू के कुरा।
सामान पार्टी। र आज एउटा कुरा, अझ अर्को नयाँ कुरा आएको छ। तिनकुने घटनामा संलग्न पूर्व राजा ज्ञानेन्द्र शाहलाई जसरी काठमाडौँ महानगरपालिकाले काटेको जुन 8 लाखको पत्र थियो, त्यो उठाउनको लागि युवाहरूले सामाजिक सञ्जालमा एक किसिमको भनौँ न त्यो रकम उठाउनको लागि एक किसिमको चहलपहल गरेका थिए। त्यो रकम उठिसकेपछि आज फेरि त्यो रकम नवराज सुवेदीलाई हस्तान्तरण गरिएको छ र उहाँलाई भनिएको छ यो बारेमा कसरी हेर्नु भएको छ तपाईँले? काठमाडौँ महानगरपालिकाको पूर्व राजालाई पत्र काट्नु होइन, तिनकुने घटनाको आन्दोलन गर्ने व्यक्तिमाथि पत्र नजाँदाखेरिको यो तपाईँ यसमा कानुनको रूपमा राम्रो ज्ञाता हुनुहुन्छ होइन?
यसो छ,
काठमाडौँ महानगरपालिकाको फोहोर मैला व्यवस्थापन सम्बन्धीको ऐन पनि यहाँलाई राम्रोसँग अवगत छ। यो प्रश्न पार्नु न।
त्यो ऐनमा जसले कार्यक्रम आयोजना गरेको हुन्छ उसैलाई जरिवाना गर्नुपर्छ भन्ने लेखिएको छ। तर महानगरपालिकाको यो पत्र काट्नेहरूले औषधि खान बिर्सेछन्। योभन्दा अगाडि आफैले गरेको निर्णय एकै सेकेन्डमा उल्टाउनु भयो। योभन्दा अगाडि उहाँहरूले आयोजकलाई पत्र काट्नु भएको थियो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अगाडि राजाको चाहिँ पोखराबाट यता चाहिँ ल्यान्ड भएपछि त्यहाँ आयोजकलाई पत्र काटियो होइन। अनि तिनकुनेको कार्यक्रमको आयोजनाको स्वीकृति कसले लिएको छ? आयोजक त राजा होइन। उता चाहिँ आयोजकलाई काट्ने, यता आयोजकलाई होइन भनेर एमाले र कङ्ग्रेस माओवादीको झोले बनेर महानगरपालिकाले, विदेशीको दलाल बनेर महानगरपालिकाले पत्र काट्यो कसलाई? राजाको नाममा। यसैले अस्ति भर्खरै आयोजकलाई पत्र काट्ने, अहिले चाहिँ राजालाई पत्र काट्ने भनेपछि औषधि खान बिर्सेको पुष्टि भयो
पछिल्लो समयमा केही व्यक्ति, केही नागरिकहरूले के पनि आलोचना गर्न थालेका छन् भन्दाखेरि तपाईँ आफ्नो पेसालाई पनि धरापमा राखेर राज संस्थाको मुद्दा काँधमा राखेर सडकमा हिँड्नु भएको छ। यो स्वागत मैले भन्दाखेरि अलिकति असभ्य होला, यो स्वागत नेपालको किन बुद्धि बुझिया यसरी भनेर प्रश्न उठाउन थालेका छन्।
होइन।
यो के हो?
यस्तो बुद्धि सबैको आइदिएर राज संस्था जोगाउन लागेदेखि कति राम्रो हुन्थ्यो। यो बुद्धि मेरो अहिले मात्रै आएको होइन, फेरि म त अहिलेसम्म जहिले पनि व्यवस्था विरुद्ध मात्रै बोल्दै आएको मान्छे हो नि त, होइन र? मैले के बुझेँ भने दासबाट मुक्ति हुनु छ भने राज संस्थावादी हुनुपर्छ। बिचराहरूको आँखाको ढकनी पुरै खोल्दैछ र फेरि देशैभरिका सबै पार्टीका साथीहरूलाई जो देशभक्त हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, उहाँहरूलाई दलको सदस्य हुनु चाहिँ दास हुनु हो, दलको सदस्य हुनु चाहिँ रैती हुनु हो भन्ने कुरो प्रमाणित गरिदिन्छु। यसमा मेरो कुनै आग्रह विग्रह पूर्वाग्रह अनुग्रह केही छैन, सत्य हो। यो कुरा के हो भने तपाईँले नेपाली काङ्ग्रेस जिन्दाबाद, भोट केमा सूर्यमा भनेर तपाईँ दास भएर, तपाईँ रैती भएर, तपाईँको सामन्त मालिकले, तपाईँको सामन्त नेताले तपाईँलाई त काङ्ग्रेस होस् तर भोट सूर्यमा हाल भन्दा सूर्यमा हाल्नुभयो, तपाईँ एमाले हो तर भोट चाहिँ अर्को पार्टीको चिन्हमा हाल्नुहोस् भन्दा तपाईँले हाल्नुभयो नि, हो तपाईँ दास हो, दलको दास हुँदो रहेछ। र उपराष्ट्रपति भइसकेपछि पनि स्वतन्त्र, राष्ट्रपति भइसकेपछि पनि स्वतन्त्र, उन्मुक्त, बन्धनमुक्त हुँदो रहेनछ, ऊ दासै हुँदो रहेछ दलको। र राष्ट्रपति भइसकेर पनि फेरि दलको दास कार्यकर्ता हुन गए राष्ट्रपति उपराष्ट्रपति पनि। तर कोही राज संस्थावादीले देशभन्दा माथि यसरी दलको दास भएर आफ्नो नेताले चाहिँ मातृभूमिको बलात्कार गरे पनि ताली बजाउने दास हुँदैन,
तपाईँको भनाइअनुसार काङ्ग्रेस, एमाले, माओवादीका सबै कार्यकर्ता रैती हुन् त्यसो भए?
हुन्छ र? सबै होइन। जो राज संस्था काङ्ग्रेसले राज संस्था छोडेपछि त काङ्ग्रेस हुनै सक्दैन नि। काङ्ग्रेस भनेर अहिले यी फुचाफुची देउवा सेवाले भनेको कुरा मान्छु कि म बिपीले भनेको मान्छु? बिपीले त काङ्ग्रेस बुझ्ने नि, म जतिको त देउवाले पनि बुझ्नु भएको छैन। काङ्ग्रेसमा युवा साथीहरू जो हुनुहुन्छ उहाँ बिपीलाई मान्नुहुन्छ र राज संस्था मान्नुहुन्छ। एमाले कम्युनिस्ट कोही छ भने त्यो कहिल्यै पनि बहुदलवादी हुँदैन। कम्युनिस्ट भएको हुनाले माओ सेतुङले नेपालमा एउटै मात्रै देशभक्त मान्छे छ, राष्ट्रवादी मान्छे छ, त्यो महेन्द्र भनेर भन्नुभयो।
त्यसो भए तपाईँले भनेअनुसार बिपीका अनुयायी सरकारमा भइरहँदाखेरि, बिपीका कार्यकर्ता गृहमन्त्री बनिरहँदाखेरि राजाबाजीमाथि त्यत्रो दमन किन भयो त?
त्यही भएर होइन
त्यसो भए ल भन्नुहोस् त,
नि, उहाँ त कहाँ बिपीको हुनु, विदेशीको हो नि, एमसिसीवाला हो नि उहाँहरू।
के आधार छ, कसरी भन्नुहुन्छ?
ल एमसिसीमा सही गर्नुभएको छ, अब आधार के चाहियो? सही नै गर्नुभएको छ त, उहाँहरूकै हस्ताक्षर छ।
होइन, मन पर्दैन, सैद्धान्तिक कुरा मन पर्दैन, व्यक्ति मन पर्दैन भन्ने बित्तिकै यस्तो आरोप लाउन मिल्छ र भने?
होइन नो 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 होइन, म विदेशी हो भनेर सही नै गर्नुभएको छ त, एमसिसीमा सही गर्नुभएको छैन त। योभन्दा उहाँकै सिग्नेचर छ, मैले के देखाउँ? बिपीले के भन्नुभएको थियो? राज संस्था अन्त्य भयो भने देश रहने छैन भनेर उहाँले विदेशीमा पनि नेपालभित्र पनि खतरा हुँदा पनि मेलमिलापको सिद्धान्त लिएर आउनु भएको होइन। माओले राष्ट्रवादी चाहिँ राजा मात्रै हो भनेपछि त्यति बेलाको कम्युनिस्ट पार्टीको महासचिव डाक्टर केशरजङ रायमाझी राष्ट्रसभा स्थायी समितिको सभापति हुनुभयो।
होइन? कम्युनिस्ट पनि माओदेखि लिएर केशरजङ रायमाझीसम्मले पनि मानेको, बीपीले पनि मानेको। अनि बिचमा आएर विदेशी दलालहरूको यहाँ तपाईँको चाहिँ बाहुल्य भयो नि त।
तर अहिले एउटा कुरा चर्चामा रहेको छ, जुन बाल मन्दिरको जग्गाको आरोपमा गणेशमान सिंहकी पुत्री हुनुहुन्थ्यो र उहाँ अहिले फरार भएको अवस्था छ भनेर गृहमन्त्रीले अस्ति भन्नुभएको छ। यो जग्गा काण्डमा उहाँ मुछिनु भएको छ। यो सन्दर्भमा यहाँले कसरी हेर्नुभएको छ, यसलाई पनि जोड्न चाहेँ।
यो फरार भनेको के हो म बुझ्दिनँ। नेपालका अधिकांश यी ठुला ठालु मान्छेहरू, भुँडे टाउकेहरू जतिको श्रीमान श्रीमतीको अंशबन्डा गरेर यो सम्बन्ध विच्छेद गरेर सम्बन्ध विच्छेदको कागज सिरानीमा हालेर एउटै सिरानीमा सुत्छन्, तिनलाई पनि फरार भन्छन्। ए हेर्नु है, मुद्दा पर्छ के हुन्छ अनि चाहिँ
तपाईँहरू त वकालत गर्ने मान्छे, तपाईँहरूलाई त अझ यस्ता कुराहरू अझै अवगत होला नि।
त्यही र त भनेको त, लुकाएर राखेको छ भित्र अनि फरार भन्छ। सरकारको पनि कुरा पत्याउने हो, सरकार आफै गोली हान्छ अनि अर्कोलाई मुद्दा हाल्छ।
होइन, काङ्ग्रेस जस्तो पार्टीले यस्तो गर्न सक्छ होला र भने।
अनि कसले गरेको छ त? हामीले गरेको छ र? कसले गर्न सक्दो रहेछ त? फेरि काङ्ग्रेस मात्रै होइन नि त अहिले सरकारमा, सत्तामा। यो तपाईँको यो विकृत संसदीय व्यवस्था विदेशीले लादिदिएको संविधान मान्ने सबैले गर्न सक्छन्।
तर यसमा मैले अर्को कुरा पनि जोड्न चाहेँ। हामीले पनि सुनेका थियौँ, तपाईँहरू सडकमा हुँदाखेरि तपाईँहरूले बोलेका व्यक्ति हाम्रै क्यामेराले पनि खिचेका थियौँ।
हो,
कुलमान घिसिङलाई हटाउनु हुँदैन भनेर योभन्दा अगाडि चर्को नारा लागेको थियो। अहिले कुलमान घिसिङलाई हटाइएको छ। तर कुलमान घिसिङलाई हटाइसकेको 1-1.5 महिना नबित्दै फेरि प्राधिकरण 5 अर्बभन्दा बढीमा घाटामा गयो भनेर एक किसिमको यो कुरा अहिले चर्चामा आएको छ, यो कुरा चलेको छ। तपाईँहरूले यस्ता राज्यका संवेदनशील कुराहरूलाई कसरी निहाल्नु भएको छ, यी समग्र कुराहरूलाई?
उति बेलैदेखि हामीले भन्दै आएका थियौँ यो सरकार गठन भएकै तपाईँको विदेशी दलाल भनेको चाहिँ पुँजीपतिहरू, उद्योगी व्यवसायीहरू, एउटा देशभक्त र राष्ट्रवादी उद्योगी व्यवसायी वर्ग हुन्छ, अर्को विदेशी दलाल उद्योगी व्यवसायी वर्ग हुन्छ। त्यो विदेशी दलाल उद्योगी व्यवसायी वर्गलाई पालन पोषण गर्नका लागि यो सरकार बनेको हो। अहिलेको ओभरअल यो संविधान मान्नेहरू नै त्यसैलाई सहयोग गर्न बनेको हो। अब यसले गर्नुपर्ने काम यही थियो। हामीले त अस्ति नै प्रश्न भनेकै हौँ।
तर कुलमान घिसिङले पनि जवाब दिएका दिएछन्। अहिले पनि मिडियाहरूमा आएर उहाँले भनिराख्नु भएको छ, यो मलाई सखाप पार्न, मेरो कामलाई सखाप पार्न होइन, यो राज्यलाई नै सखाप पार्ने काम भइराखेको छ, राज्यमाथि नै उहाँहरूले घात गर्नुभयो भन्ने किसिमका कुरा आएका छन्।
अनि दुई
तपाईँले चिनेको कुलमान कस्तो कस्तो हुनुहुन्थ्यो ल भन्नु?
दिन अगाडिसम्म नगद मौजदात छ, दुई दिन अगाडिसम्म नाफामा छ, अनि तुरन्तै अर्को नेतृत्वमा आउने बित्तिकै प्राधिकरणको अर्बौँ घाटामा जान्छ। यस्तो पनि सम्भव हुन्छ? कति चाहिँ मिलाएर खायो होला नि, यो खाना नपाएरै त हो नि परिवर्तन गरेको।
अनि देशलाई अन्धकारमै राखेर खान्छन् होला र कोही भने?
ल, त्यो प्रश्नै भएन नि। देशलाई अन्धकार राखेर खाँदा रहेछन् भन्ने त प्रमाणित भएन र। अब योभन्दा प्रमाणित हुने के बाँकी छ?
तर
हामीले उनीहरूलाई माया गर्थ्यौँ, भुटेका मकै र मुलाका पात खुवाएर जङ्गलबाट जोगाउँदै जोगाउँदै यहाँसम्म चुनावै नलडिकन 83 जनालाई संसदमा ल्याएर हामीले चाहिँ टाउको काट्नेहरूलाई माफी दिएर राजाले संसदमा ल्याएकै हो नि।
राजाले अहिले फेरि राजगद्दीमा आएर राजसत्ता फर्केको सपना नदेख्नुहोस्, तपाईँले कुकर्म गर्नुभयो, तपाईँलाई कटघरामा उभ्याउन सक्छौँ भनेर काङ्ग्रेस एमालेका नेताहरूले बोले पनि सुन्नुभयो होला।
अनि सपना चाहिँ त्यो जसको सपना कहिल्यै पुरा भएन उसले भनेको कुरा पुरा हुन्छ त?
त तपाईँलाई थाहा होला नि त, संसदमा त राजालाई तिन कुनै घटनामा दोषी देखाएर कारवाही गर्नुपर्छ, जेल हाल्नुपर्छ भन्ने समेतका पनि त कुरा उठेका यहाँका कानले सुन्नुभयो होला।
त्यही त भने त। अनि मार्ने आफै मार्न पठाउने आफै 28 सालदेखि अहिलेसम्म मान्छे मारे मारै छ। अनि शान्तसँग पत्रकार सम्मेलन गरेर उनीहरूले नै तयार गरिदिएको प्रेस विज्ञप्ति पढेर नासोको रूपमा अहिले बुझाएको, नासो त फिर्ता हुन्छ शब्दकोशले त्यही भन्छ। अहिलेसम्म नासो भन्ने शब्दमा उनीहरूले कम्प्लेन पनि गरेका छैन। अनि यस्तो सपना, केपी ओलीको सपना, जसको सपना अहिलेसम्मका सबै घोषणापत्रमा ल्याएका छन्, एउटै पुरा भएन। के सपना पुरा हो आज केपी ओली?
त्यो त तपाईँलाई थाहा होला, तपाईँ केपी ओलीको जिल्लाकै मान्छे हुनुहुन्छ।
होइन, जिल्ला मात्रै होइन, असल मान्छे र फटाहा मान्छेलाई जहाँबाट जसले पनि चिन्छ नि।
होइन र? त्यसो भएको हुनाले अब पछाडि फेरि भनेको सुन्नु,
भनेपछि अहिलेको गणतन्त्र व्यवस्थाले, अहिलेको व्यवस्थाले राजालाई जेल हाल्न सक्ने क्षमता राख्दैन भन्न खोज्नु भयो। यो
सपना देखे हुन्छ र एकचोटि त्यो प्रयत्न गरिदिए हुन्थ्यो भन्ने लाग्छ। त्यसपछि 1 करोड मान्छे यो काठमाडौँमा उपस्थित हुनेछ,
राजालाई जेल हाल्न खोज्यो भने
खोजे मात्रै भने त्यो गरे हुन्छ।
काठमाडौँको सडक भरिन्छ होइन? त्यसो भए तपाईँले भनेअनुसार 1 करोड मान्छे सडकमा उतारे त
सडक मात्रै त के बाँकी रहन्छ र होइन भरिनलाई। त्यसो भएको यस्तो बकमफुसी कुरा अब ओलीको कुरा पत्याउने हुन्छ त कहीँ?
देशको प्रधानमन्त्री हुन नपत्याएर हुन्छ र भने
ल के चाहिँ कुरा पत्याउनु भयो? पानी जहाज पत्याउनु भयो? के पत्याउनु भयो? मलाई एउटा बताइदिनु त, जुन कुरा तपाईँले ओलीको पत्याएर भएको होस् उनको सपना।
मैले होइन, मैले त प्रश्न गर्ने मान्छेले मैले पत्याउने कुरा रहेन त्यसमा।
नो हो, होइन होइन होइन, सही हो। यहाँले नै मैले on behalf of the people होइन, जनताको तर्फबाट भनेको, मैले यहाँलाई व्यक्तिगत रूपमा भनेको होइन, माफी चाहन्छु त्यस्तो अर्थ लाग्यो भने। तर हो के भने मलाई एउटा त्यस्तो कुरा बताइदिनु जो केपीले भनेको होस् र पुरा भएको होस्। अनि जसको सपना कुनै पुरा भएको छैन उसले अर्को सपनाको बारेमा कुरा गर्नु, त्यो पनि कस्तो भने 8 कक्षा पढेको मान्छेले मास्टर्स पढ्दै गरेको मान्छेलाई हेर्नुहोस्, केपी ओली भनेको बुढो, धोद्रो, असभ्य, असंस्कृत, क्षुद्र बुढो पुस्ताको प्रतिनिधित्व हो भने हृदयेन्द्र वीरविक्रम शाह भनेको नयाँ पुस्ताको, युवाको, सपनाको, आशाको प्रतीक हो। अहिले तपाईँको सडकमा केपी ओलीज्यू निस्किने भने सबैतिर चोर आयो चोर आयो भन्ने नारा लाग्छ।
भनेपछि
यी नेताहरू जाँदा सबै देख्नु भएको छ होइन, तपाईँहरूले पनि देखाएको मैले हेरेँ है, होइन, चोर आयो चोर आयो भन्ने लाग्छ। राजपरिवारको एकजना बाहिर निस्क्यो भने पुष्पवृष्टि हुन्छ सबैतिरबाट।
तपाईँले माया गरेको संस्थाको, तपाईँले चाहेको संस्थाको अब नभए आउने युवराजलाई यो अभिव्यक्ति दिँदाखेरि तपाईँले पोखे आक्रोश हो कि यो के हो, यसलाई कसरी बुझ्ने?
होइन, म त तथ्य जे हो त्यो राख्ने मान्छे, म कहिल्यै आक्रोश पोख्दिनँ। म कहाँ केपी ओलीहरू जस्तो मान्छे हो र आक्रोश पोख्नलाई? फुरुक्क भने न, मलाई केही हुनु छैन है फेरि, म त एकदम बकाइदा कानुन व्यवसाय गरेर आफ्नो वकालत गरेर खाने मान्छे हो।
तर कतिपय व्यक्तिहरूको भनाइ के पनि छ भन्दाखेरि अतिवादले द्वन्द्व निम्त्याउँछ होइन, यो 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 उग्रवादीले पनि द्वन्द्व निम्त्याउँछ। फर इक्जाम्पल अहिले भारत र पाकिस्तानको लडाइँलाई लिन सकिन्छ भन्ने किसिमका कुराहरू पनि चलेका छन्।
त्यही भएर उग्रता 28 सालदेखिको अहिलेसम्म ओलीहरूको सकिएको छैन, त्यसलाई त्याग्नुहोस् भन्न चाहन्छु।